2021 सालमा बुवाले पहाडको केही जग्गा बेचेर यता आउनुभएको थियो पैसा लिएर। अनि यहाँ चाहिँ उही हाम्रो गाउँकै एकजना कार्की, जसलाई वीरबहादुर कार्की भन्थे, यहाँ चाहिँ त्यो मान्छे पहिले यो पुलिसमा काम गर्दथ्यो र ऊ चाहिँ नि 21 नम्बरको थियो अरे, त्यसैले 21 21 भन्थे।
हजुर। ए,
अनि अब उसलाई चाहिँ चिनेको उही हाम्रो गाउँको नजिकको, अनि त्यही हिसाबले उसित आउनुभयो उसकै समीपमा। अनि ल्याएको पैसा पनि उसैलाई जिम्मा दिनुभयो। त्यसपछि उसैले किनिदिएको हो यो, त्यही पैसाबाट किनिदिएको भएको हुनाले अनिखेर पछि अब बसाइँ सरेर आउँदाखेरि यही ठाउँमा आयौँ, घरसहित थियो, त्यसो हुँदा बस्नलाई सजिलो भयो। अनि त्यति बेलाको हिसाबमा यहाँ चाहिँ करिब करिब झोडा जस्तै नै थियो। मानिसहरूका घरहरू पनि त्यही लकडीहरूले नै खम्बा गाडेर चाहिँ वरिपरि टाटी जस्तो चाहिँ बनाएर बसेका थिए प्राय जसो मानिसहरू। अब हाम्रो घर चाहिँ जुन थियो त्यो चाहिँ दोमल्ला घर थियो, टाढे, त्यो चाहिँ अलिक आधुनिक खालकै थियो, तथापि खरको छाना, खरकै टाटीहरू भएको थियो। त्यसैमा बसियो। अनि अब यहाँ स्कुल नजिकै मासतिर गाउँको सिरानमा स्कुल भएको हुँदाखेरि मैले चाहिँ त्यहीँ एडमिसन गरेर पढ्न थालेँ। अनि पछि त्यहाँबाट मासतिर हाई स्कुलतिर सरेँ। अनि त्यहाँबाट पनि त्यो हाई स्कुल स्वीकृत नभएको कारणले गर्दा भगवती हाई स्कुल इनरुवा ट्रान्सफर भएर गएँ। अनि मैले त्यहीँबाट एसएलसी गरेको।
त्यहाँपछि आइए कसरी पढ्नुभयो, बिए कसरी पढ्नुभयो?
अब आइए चाहिँ एसएलसी पास गरेपछि यहाँ विराटनगरमा अब इन्ट्रान्स चाहिँ एकदम कडा छ भन्ने हल्ला आएको कारणले गर्दाखेरि हामी केही दुई तिनजना यहाँका विद्यार्थीहरू चाहिँ नि राजविराज गयौँ। राजविराजमा चाहिँ सजिलैसित एडमिसन भयो। अनि त्यहाँ एक सेमेस्टर सिस्टम थियो त्यति बेला, एक सेमेस्टर पढ्यौँ। पढेपछि चाहिँ नि अब बिचमा चाहिँ नि जाँच दिएर छुट्टी भयो। छुट्टी भएपछि घर आयौँ। घर आउँदाखेरि त्यति बेला अब यहाँ चाहिँ नि धान पाकेको थियो, धान काट्ने बेला थियो, अब समार्ने बेला। अनि त्यतैपट्टि लागियो। अनि 15 दिन जति भएपछि अनिखेर गएको, अब उहाँ एडमिसन गर्ने समय चाहिँ गइसक्यो तिमीहरूको, अब योपालि हुँदैन भनिदियो। त्यसैले पढाइ रोकियो। रोकिएपछि अब छटपट छटपट भयो। त्यसपछि हामी दोस्रो वर्ष त्यो बलाको खेमराज पोखरेल र म चाहिँ बनारस गयौँ। बनारस गयौँ र चाहिँ प्राइभेट फर्म भरेर त्यहीँबाट आइएको जाँच दियौँ। आइएको जाँच दिँदाखेरि चाहिँ त्यहाँ पहिलो साल दुईजना फेल भयौँ हामी। इङ्ग्लिस विषय लागेको दुइटैलाई फेल भयौँ। अनि फेरि मलाई चाहिँ छटपट छटपट भइ नै राखेको थियो, कसरी पास गरौँ कसरी पास गरौँ भन्ने भइरहेको थियो। दोस्रो पल्ट खेमराजलाई जाउँ भनेको ऊ मानेन, गएन। अनि यिनीहरू आएको छैन, त्यही एकराज दाहाल ऊ र म गयौँ। अनि त्यो साल चाहिँ हामी दुवैले फेरि पास गऱ्यौँ। पास गरेपछि पछि फेरि त्यसपछि खेमराजहरू लगायतका थुप्रै गए। अनि उनीहरूले पनि चाहिँ पास गरे गर्न चाहिँ यसरी बनारसबाट आइए पास गरियो। अनि त्यसपछि मलाई त अझै पढ्न चाहिँ एकदम इच्छा, म यहाँ अब शिक्षक पनि छु छँदैछ। अनि विराटनगरमा चाहिँ नि डिप्लोमाको क्लास मर्निङ सञ्चालन हुन थाल्यो भनेको सुनियो। अनि गएर चाहिँ नि फर्म सम भरेँ, अनि इन्ट्रान्स पास गरियो। त्यसपछि डिप्लोमा विराटनगरमा बिहानको सिफ्टमा चाहिँ पढ्न सुरु भयो। विराटनगरमा चाहिँ अब उहाँ पढो। अनि 1 घन्टी म प्राय छोडेर 10 बजे चाहिँ उहाँबाट हिँड्दथेँ स्कुल यहाँ आउनलाई। अनि 11 11:30 बजे स्कुल आउँथेँ। यहाँ चाहिँ त्यो मिलाएको थियो र त्यसरी स्कुल खेप्थेँ। टिफिनमा यहाँ घर आएर भात खान्थेँ। त्यसपछि फेरि दौडेर गएर 4 बजेसम्म पढाएर अनि उतै उतै फेरि विराटनगर जान्थेँ। एवं प्रकारले 3 वर्षसम्म बित्यो। 3 वर्ष 4 वर्ष जति लाग्यो डिप्लोमा पढ्नलाई। हडताल फडताल के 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 दुनियाँ आन्दोलन भएर 4 वर्षमा अनिखेर डिप्लोमा पास गरेँ। अब त्यति भएपछि पढ्न चाहिँ अझै इच्छा छँदैछ, तर अब घर व्यवहारले दिएन। नदिएपछि अब रेगुलर पढ्न नसकिने भयो। अनि प्राइभेट फर्म भर्नलाई प्राइभेट फर्म भरेँ एमए को। अनि केही किताबहरू जुटाएर पढ्न पनि थालेँ। तर पछाडि मेरो फर्म चाहिँ नि अस्वीकृत भयो। अस्वीकृत भएपछि त्यत्तिकै टुटो मेरो। अब पढ्ने इच्छा पनि छैन, घरको व्यवहारले दिएन। नदिएपछि त्यत्तिकै चाहिँ नि डिप्लोमा के अरे एमए गर्ने चाहिँ रहर रहर मात्रै रह्यो, पुरा हुन सकेन। अनि त्यसपछि अब शिक्षक त छँदैछु म। अनि योग्यता अनुसारको पद चाहियो भनेर चाहिँ नि अब जिल्ला शिक्षा कार्यालयमा एप्लाई गर्दाखेरि अब वामपन्थीको हिसाबको रेकर्ड भएको कारणले गर्दाखेरि मलाई दिँदै दिएनन्, दिएनन् दिएनन् दिएनन्। अनिखेर आयोग खुल्लो 52 सालमा। अब त्यो 52 सालको आयोग दिएको अनि काङ्ग्रेसको सरकारले काङ्ग्रेसलाई मात्रै पास गर्ने, पछि फेरि वामपन्थीको सरकार आउँछ वामपन्थीलाई मात्रै पास गर्ने, त्यस्तो जुहारी चल्यो। 52 सालदेखि एकैचोटि 60 सालमा काङ्ग्रेस एमाले दुइटै सरकारबाट हटे, यिनीहरू भएन र चाहिँ नि सूर्यबहादुर थापाको नेतृत्वमा सरकार बन्यो। ऊ चाहिँ प्रधानमन्त्री भएपछि उसले अन्तर्वार्ता लियो। अन्तर्वार्ता लिएपछि अनिखेर म पनि त्यो अन्तर्वार्तामा सामेल भएँ। अनिखेर 60 सालमा चाहिँ म माविको शिक्षक पदमा पास भएँ। अब त्यसपछि चाहिँ नि अनिखेर माविमा काउन्टिङ सुरु भयो मेरो। यस्तो छ मेरो शैक्षिक जीवन। अब स्कुलतिर फर्केर हेर्दाखेरि सुरुका दिनहरूमा स्कुल राम्रै गरी सञ्चालन भएको थियो होइन। हेडमास्टरहरू पनि अब कोअपरेट गर्ने, मैले भन्दाखेरि चाहिँ नि मान्ने खालका थिए। अनि स्कुलको विकासमा सामूहिक नेतृत्व जस्तै चाहिँ नि थियो, सबैको मेलमिलाप थियो। अलिक पछि गएर खास गरिकन भन्ने हो भनेदेखि बहुदल आएपछि चाहिँ उतार चढाव अब परिवर्तन भयो। परिवर्तन भएको साथसाथै चाहिँ अब बहुदलवादीहरू नै को हालीमुहाली भयो। अनि त्यसमा चाहिँ अब त्यो हेडमास्टर को पद चाहिँ व्यापार जस्तै भयो। अनि नेताहरू भनेका चाहिँ नि कस्ता भइदिए त्यहाँ सञ्चालन गर्ने भने हेडमास्टरबाट चाहिँ खाने, भट्टीमा जाने, मात्ने, अनि हेडमास्टरले राम्रो नराम्रो जस्तो गरे पनि चाहिँ ठिक छ सही छ भन्ने त्यस्तो खालको प्रवृत्ति चल्यो। त्यसको विरुद्धमा मैले अभियान चलाएँ। मैले त्यसको घोर रूपमा विरोध गरेँ। विरोध गर्दाखेरि पनि अब जमात उनीहरूकै चाहिँ ठुलो भयो। उनीहरूकै जमात ठुलो भएपछि अब शिक्षा कार्यालयबाट आउने मानिसहरू पनि उस्तै, जसले खुवाउँछ त्यतैपट्टि चाहिँ लाग्ने, त्यस्तो खालको प्रवृत्ति धेरै बेरसम्म चल्यो। चल्दै गएपछि अयोग्यहरूलाई चाहिँ हेडमास्टर बनाउने अनि उनीहरूलाई चाहिँ दुहुने गाई बनाएर उनीहरूबाट चाहिँ खाने, यस्तो प्रवृत्ति चलाए बहुदलवादी हुँ भन्नेहरूले। अब त्यसपछि अलिक मेरो कार्यकालको अन्तिम चरणतिर आएपछि मैले भनेका कुराहरू फेरि चाहिँ नै त्यहाँ चाहिँ मान्यता प्राप्त हुन थाल्यो। त्यसो हुँदाखेरि हेडमास्टर पनि मैले नै छानेको मान्छे भयो। अनि स्कुलमा केही सुधारका कुराहरू आए। सबैभन्दा पहिलो कुरो के भयो भन्दाखेरि स्कुल चाहिँ नि टुट्ने अवस्थामा पुगिसकेको थियो, सबै बोर्डिङतिर जाने, सरकारी स्कुलमा नपढ्ने बोर्डिङमा मात्रै पढ्ने यस्तो खालको प्रवृत्तिको विकास भयो। त्यसो हुँदाखेरि विद्यार्थी सङ्ख्या एकदम घटेर गयो। त्यसैले मैले हुन त 2-3 वर्ष अगाडिदेखि नै प्रस्ताव राखेको थिएँ, बोर्डिङ स्टाइलमा पढाउँ एउटा चाहिँ इङ्ग्लिस मिडियमबाट एउटा छुट्टै, अनि अर्को साधारण नेपाली मिडियमको छँदैछ भनेको अब टेरेनन्। अनि 2-3 वर्ष पछाडि नभन्दै मैले सङ्घर्ष गर्दा गर्दा बोर्डिङ स्टाइलको पढाइ एउटा पाटो इङ्ग्लिस मिडियममा हुन थाल्यो अनि विद्यार्थी सङ्ख्या क्रमशः बढ्दै गयो। किन भन्दा अब बोर्डिङमा चाहिँ नि त्यही पढाइमा महँगो शुल्क तिर्नुपर्छ, अब यहाँ चाहिँ सस्तो, ज्यादै सस्तो, बोर्डिङको अनुपातमा चाहिँ 4 भागको 1 भाग जस्तै शुल्क लिएर हामीले चाहिँ इङ्ग्लिस मिडियमबाट चाहिँ पढाउन सुरु गऱ्यौँ, जसको फलस्वरूप विद्यार्थी सङ्ख्या बढेर गयो र अहिले त्यो पनि चाहिँ भइसक्यो, 5-6 वर्षै भइसक्यो। त्यो 1 र 5बाट सुरु गरेको थियो, अब अहिले मलाई लाग्दछ 10मा होलान् ती विद्यार्थीहरू। यसरी अहिले स्कुलको विद्यार्थी सङ्ख्या स्टेबल राखिएको के अरे बनाइएको छ। स्कुलको लागि पछि म व्यवस्थापन समितिमा मलाई चुनियो। चुनिएपछि मैले धेरै सुधारका कुराहरू चाहिँ त्यहाँ राखेँ। केही कुराहरू त अब लागू पनि भए, सबै मैले भनेका कुराहरू त लागू भएनन्। किन भन्दा म चाहिँ अब रिटायर भइभरि व्यवस्थापन समितिमा भएको थिएँ। त्यसो हुँदाखेरि अब हेडमास्टरले आफ्नो मोनोपोली गर्न सुरु गरिहाल्यो। मैले नै नियुक्ति गरेको हेडमास्टर अब चाहिँ आफ्नै खुसीबाट चाहिँ गर्न थालेको कारणले गर्दाखेरि एकातिर त्यो भयो। अर्कोतिर के भयो भन्दाखेरि त्यही बेलामा चाहिँ हाम्रो एकै वर्षमा कार्यकाल समाप्त गरिदियो सरकारले र चाहिँ अर्कै फेरि व्यवस्थापन समिति गठन गर्यो। त्यसले गर्दाखेरि पनि त्यसलाई निरन्तरता दिन अलिक मैले सकिनँ। अब व्यवस्थापन समितिबाट म स्कुलबाट चाहिँ रिटायर, त्यसपछि व्यवस्थापन समितिबाट पनि हटिसकेपछि अब प्राय स्कुलको उपस्थिति चाहिँ कमै हुन थाल्यो। अब अरू अरू नै आयो व्यवस्थापन समितिमा पनि उनीहरूले चाहिँ आफ्नो ढङ्गबाट सञ्चालन गर्दैछन्। अलिकति कस्तो छ भन्दाखेरि जिल्ला शिक्षा कार्यालयको नजिकमा पुगेका शिक्षकहरूले क्लास लिँदैनन्, अहिले पनि त्यो अवस्था छ। 2-3 जना शिक्षकहरू चाहिँ साँच्चै भन्दाखेरि महिनामा 2-3 दिन पढाउँदछन्, नभए पढाउँदैनन्। अब त्यस्तालाई चाहिँ अब तह लगाओ न भनेको हेडमास्टरहरूलाई नै थर्काइराखेका छन्। अब त्यो कहिले सुधार हुने हो, कहिले आउने हो, त्यो त्यसको पत्तो पत्तो छैन। त्यस्तै छ स्कुलको। पहिले सुरु सुरुका दिनहरूमा जस्तो त्यही विद्यालय बनाउँदाखेरि समग्र मधेसभरिमा चाहिँ एकजुट भएका थिए। पहिलेको जुन चाहिँ पुस्ता हो त्यति बेलाको, त्यो पुस्ता एक्टिभ थियो। नपढेको भए पनि विद्यालयहरू चाहिँ बनाउनु पर्छ भन्ने कुरामा चाहिँ एकदम सजग थियो र तिनीहरूले चाहिँ एकदम रातो दिन खटेर चाहिँ भोकै प्यासै खटेर स्कुलको आम्दानी नमासिकन गाउँभरिका गडीहरू जुटाएर जङ्गल जाने, जङ्गलबाट चाहिँ काठ लकडीहरू ल्याउने अनिखेर विद्यालय बनाउने काम गरे। अब त्यो क्रम चाहिँ केही वर्षसम्म रह्यो, मेलमिलापको क्रम। त्यसपछि बिस्तारै बिस्तारै एक किसिम कस्तो भयो भन्दाखेरि फुट भयो। त्यो बुढा पुस्ताहरू चाहिँ नि अलिक ओझेलमा परे, नयाँ पुस्ताहरू आएपछि चाहिँ नि फुटको वातावरण सिर्जना भयो। फुटको वातावरण सिर्जना भइसकेपछि अब विद्यालयमा पनि चाहिँ राजनीति लाद्न थाले, जसले गर्दाखेरि विद्यालयको वातावरण अब बिग्रिँदै गयो। अनि अर्कोतिर गाउँमा पनि चाहिँ नि कस्तो भयो भन्दाखेरि अलि माथिल्लो भेग, अब खास गरिकन भन्दाखेरि मधेसा गाउँपालिकाको 1 नम्बर, 2 नम्बर, 3 नम्बर, 4 नम्बर यति चाहिँ एकजुट भए भने अरू यतातिरका चाहिँ वार्डहरू चाहिँ ओझेलमा पारे तिनीहरूले, नेतृत्व उनीहरूले हत्याए। अनि यताकालाई चाहिँ, यताकालाई भनेको 6, 7 र 9 लाई चाहिँ नि उनीहरूले ओझेलमा पारे। विकासका गतिविधिहरू पनि यहाँ चाहिँ एकदम ठप्पै जस्तै भए। हुन त उनीहरूकै वार्डमा पनि चाहिँ त्यत्रो विकास त भएको छैन, किन भन्दाखेरि जो नेतृत्वमा आयो भट्टी चाहिँ धाउने प्रवृत्तिले सताउन थाल्यो, जसले गर्दाखेरि विकास बजेट पनि सबै त्यतैतिर चाहिँ हाले। अब यति धेरै वर्षमा खै खासै विकास भयो भनेर देखाउने ठाउँ केही पनि छैन। नेताहरूको चाहिँ नेतृत्व असफल भयो, किन भन्दाखेरि असक्षम मान्छेहरू आए। त्यसको कारण भनेको चाहिँ नि तिनै उभका तिनवटा वार्डहरूको एकताको कारणले गर्दाखेरि नेतृत्व जहिले पनि उतै जाने, यताका मान्छेहरू कोही पनि नहुने। त्यसो भएको कारणले गर्दाखेरि समग्र मधेसा को विकासमा अवरोध उत्पन्न भयो। विकास गर्नुपर्छ भन्ने भावनाका मानिसहरू नै आएनन् नेतृत्वमा, त्यसैले विकास भएन। अब अन्य अन्य गाउँपालिकाहरूको गतिविधि हेर्दाखेरि चाहिँ नि धेरै विकास भएको पाइन्छ। हाम्रो चाहिँ भन्ने हो भनेदेखि साँच्चै ठप्प एकदम एक पाइलो पनि विकास नभएको अवस्थामा अहिलेसम्म पनि छँदैछ। हुन त अब अहिले एक वर्ष हुन आँट्यो नगरपालिका भएको एक वर्ष हुन आँटे पनि एक इन्ची पनि केही काम भएको चाहिँ छैन। तथापि अब नगरपालिकाले केही गर्ला कि भन्ने एउटा झिनो आश मात्रै हो। खास गरिकन अब इनरुवाको सदरमुकामकै बाटोको दशा हेर्ने हो भनेदेखि खाल्टा र खुल्टी छन् मेन रोडमै। विकास अब उनीहरूले आफ्नो त्यहाँ स्थानीय रूपमै गरिसकेका छैनन् भनेदेखि अब यतातिर हाम्रो त अलिक पछाडि नै पर्दछ। अब यतातिर गर्लान् भन्ने खै के आश गर्नु र। अहिलेको अवस्था कस्तो आयो भनेदेखि समग्र देशभरिकै ठेकेदारहरू चाहिँ बेइमान, कमसल कम गुणस्तरका सामग्रीहरू प्रयोग गर्ने, अनिखेर चाहिँ नि निर्माण कार्यहरू सुरु गर्ने, निर्माण कार्य गरेको चाहिँ महिना दुई महिनामा सबै फेरि बिग्रिएर भताभङ्ग हुने अवस्था यो यहाँको मात्रै होइन, देशभरिकै त्यस्तै नै छ। अब देशभरिकै चाहिँ त्यस्तो भएको हुँदाखेरि माथि केन्द्रका नेताहरू पनि सोही किसिमका छन् भनेर अर्थ लगाउन सकिन्छ।
मैले देखेको शिक्षकले जति आफ्नो समाजलाई बुझ्ने अरू मान्छे हुँदा रहेछन्, अरू मान्छे चाहिँ सरबर बाहिर जाने, खालि पैसै मात्रै कमाउने है। र शिक्षकको परिवार मैले देखेँ यदि पढ्छ भने शिक्षकको छोराछोरीले पढ्दा रहेछन् क्या।
सँगसँगै भयो नि त, सँगसँगै भयो। अनि सँगै भएको कारणले गर्दाखेरि शिक्षकका छोराहरू अलिक पढाइमा अगाडि नै देखिए।
समग्र देशभरि नै त्यो खालको मैले देखेँ।
अब अहिले त कस्तो छ भन्दाखेरि शिक्षकहरू पढाउँछन् सरकारी स्कुलमा, आफ्नो छोराछोरी चाहिँ प्राइभेट स्कुलमा चाहिँ बोर्डिङमा चाहिँ नै पठाएका छन्। सरकारले कतिपल्ट चाहिँ नै आफ्ना छोराछोरी शिक्षकले चाहिँ अनिवार्य रूपमा स्कुलमै पढाउनु पर्छ भन्दछ, तर कडाइका साथ लागू गर्न सक्दैन। त्यसो हुँदाखेरि बोर्डिङमा छोराछोरी पढ्छन्, आफू चाहिँ जान्छन् सरकारी स्कुलमा पढाउनलाई। र सरकारी स्कुलको रेखदेखै पटक्कै हुँदै भएन। त्यत्रो लगानी छ सरकारको, त्यो लगानी अनुसारको उत्पादन छैन। अनि बढी चाहिँ नै स्कुल जाने, हाजिर हुने, टाप ठोक्ने, हेडमास्टरलाई घुर्क्याउने, डङ्ग्याउने, हेडमास्टरलाई तेरै जागिर खोजिदिन्छु भन्ने यस्ता खालका प्रवृत्तिले गर्दाखेरि नपढाउने भएपछि अब कहाँबाट विद्यार्थीहरूले पास गरौँ, कहाँबाट गुणस्तरीय शिक्षा प्रदान होस्, यस्तो अवस्था चाहिँ वास्तवमा देशैभरिका सरकारी स्कुलहरूमा छ।
चाहिँ हामी कहाँ चुकेर यो मधेस यति साह्रो पछाडि परेको? यहाँ पढेका मान्छे पनि छन्, सम्पत्ति पनि भएका मान्छेहरू छन्, किन मधेस चाहिँ अगाडि नबढेको? कारण के हो यो?
कारण के भन्दाखेरि अब पढे लेखेका मान्छेहरू प्राय जागिरमा छन्, बाहिर टाढा टाढा छन्। अब नपढेका युवा शक्तिहरू पनि अहिलेको अवस्थामा त सबै बाहिर खाडी मुलुकतिर चाहिँ नै पलायन भएका छन्। यहाँ रोजगारको अवसर छैन, पहिलो कुरो। दोस्रो कुरो भनेको के छ भन्दाखेरि विकास हुनका लागि समग्र रूपमा त्यो क्षेत्रभरिका जनताहरूमा एकता हुनुपर्दछ। यो ठाउँ मेरो हो, यहाँ विकास गर्यो भनेदेखि त्यसको प्रतिफल मैले पाउँदछु भनेर सबैमा भावना हुनुपर्दछ। तर यहाँ चाहिँ तेखातेक बढी छ, मेलमिलाप छैन, आपसमा वैमनस्यता छ अनि शत्रुता छ, जसको कारणले गर्दाखेरि विकास पछाडि परेको हो। विकास हुनका लागि त एकदम पहिलो शर्त भनेको मेलमिलाप हो। त्यहाँका जनताहरूका बीचमा एकबद्धता भयो भने विकास हुन सक्दछ, होइन भने विकास हुँदैन। त्यही अवस्था हो यहाँ मधेसाको समग्र रूपमा छोटकरीमा भन्नुपर्दाखेरि। अघि मैले भनेका वार्डहरू र यतातिरका वार्डहरूको बीचमा एकता छैन। एकता नभएपछि अनि उताकाले चाहिँ नि यताकालाई तेख गर्ने, यताकाले उताकालाई तेख गर्ने, यही हिसाबले गर्दाखेरि विकास भएको छैन। मुख्य कुरो त नेतृत्व हो नि त। नेतृत्व ठिक छ भने विकास हुँदै जान्छ, नेतृत्व चाहिँ ठिक छैन भनेपछि विकास हुँदैन। अब यहाँको नेतृत्व मैले अघि भनेको जस्तै भट्टी धाउने नेतृत्व भएपछि विकास बजेट पनि भट्टीमै पुग्यो। अलिकति अब जसले बोल्दछ त्यसको मुख थुनिदियो, कुनै न कुनै उपायबाट थुनिदियो, अनि आफ्नै हिसाबबाट चाहिँ चलिसकेपछि चाहिँ विकास हुँदैन। विकास गर्नका लागि कि त सैनिक शासन जस्तै कडा हुनु पर्यो, माथिबाट निर्देशन पनि चाहियो नि त। अब निर्देशन छैन, विकास बजेट दिए, अब भट्टीमा गएर चाहिँ विकास बजेट स्वाहा भएको छ कि अथवा स्थानीय रूपमा गाउँहरूमा बाटाघाटा पुल पुलेसा विद्यालयहरू बनाउनलाई खर्च भएको छ कि तब त्यसको निरीक्षण केही पनि छैन। माथि नै बिल भाउचर हेरेर स्वीकृत गर्ने परम्परा भएको कारणले गर्दाखेरि विकास ओझेलमा पर्यो। माथिल्लो तह यहाँको तलको नेतृत्व भन्दा पनि माथिल्लो तहको चाहिँ बढी कमजोरी छ क्या। विकास के अरे बजेट चाहिँ दिने, दिएको बजेटको चाहिँ नि रेखदेख भनेको उनीहरूको के भन्दाखेरि त्यही बिल भाउचर पेश गरेको हुन्छ, त्यो बिल भाउचर हेर्ने, उनीहरूको हिस्सा पनि दिएको हुन्छ, अनि त्यही खाएर उनीहरू चाहिँ ल ओके ठिक छ भन्छन्, बिल भाउचरलाई पास गरिदिन्छन्। अब पहिलो कुरो त के हो भन्दाखेरि स्थानीय मानिसहरूको जुन नेतृत्व गर्छ जसले, त्यो नेतृत्व चाहिँ मैले विकास गर्दाखेरि मेरो नाम चाहिँ नि आउँछ, विकासको प्रतिफल सबै जनताले चाख्न पाउँछन्, फेरि फेरि पनि म नेतृत्वमा आउन पाउँदछु, म शुद्ध हुन्छु, मलाई कुनै किसिमको कलङ्क नलागोस्, विकास बजेट खायो विकास विरोधी हो भन्ने किसिमको आरोप नआओस् भन्ने सद्बुद्धि भएको मानिस हुनु पर्यो। नेता नेतृत्वमा चाहिँ त्यस्ता खालका मानिस हुनु पर्यो, पहिलो कुरो। दोस्रो कुरो जुन होमस्टेको कुरा छ, पर्यटकहरूलाई चाहिँ आकर्षण गर्नका लागि अब त्यस्ता खासै प्राकृतिक स्रोत साधनहरू चाहिँ हाम्रो यो एरियामा छैनन्। अब त्यस्तो खासै लोपोन्मुख जाति पनि छैन। अब पर्यटकहरू चाहिँ कि त सुन्दर प्राकृतिक दृश्य हेर्न आउँदछन्, कि त त्यस्ता लोपोन्मुख जातिहरू चाहिँ नि को रहनसहन वातावरण बुझ्नका लागि आउँछन्। अब त्यो दुईटै कुरा नभएको कारणले गर्दाखेरि होमस्टे चाहिँ हाम्रो यो ठाउँमा सम्भव म देख्दिनँ। जहाँसम्म विकासको कुरा छ, विकासमा चाहिँ शुद्ध आत्मा चाहिँ चोखो भएको मानिस, मैले विकास बजेटलाई चाहिँ मास्नु हुँदैन, जसरी तसरी चाहिँ विकास गर्नुपर्दछ, मलाई कुनै किसिमको कलङ्क लाग्नु हुँदैन भनेर डराउने खालका मानिसहरू चाहिँ नेतृत्वमा आए भने अनिखेर विकास हुन सक्दछ। अनि अब बुढो पुस्तालाई चाहिँ खुइ खुइ नेतृत्वमा ल्याइराख्ने काम पनि चाहिँ ठिक होइन। नयाँ युवाहरूलाई नै नेतृत्व दिनुपर्दछ, युवाहरूले नै नेतृत्व सम्हाल्न सक्दछन् र विकास गर्न सक्दछन् भन्ने मलाई लाग्दछ। होइन, नयाँ पुस्ताले अग्रसर हुनु पर्यो होइन, अनि नेतृत्व चाहिँ आफ्नो हातमा लिने चेष्टा गर्नु पर्यो, देखाउनु पर्यो।
मानिसहरूलाई बुझाउनु पर्यो, मलाई पठाउनु भयो नेतृत्वमा भने म यस्तो गर्न सक्दछु। मानिसहरू जनताहरूका अगाडि चाहिँ बाचा गर्नु पर्यो। मैले चाहिँ गल्ती गरेछु भनेदेखि मलाई चाहिँ जुन सजाय दिनुहुन्छ म एकदम सहन्छु भनेर चाहिँ जनताहरूका अगाडि चाहिँ भनिसकेपछि आखिरीमा नेतृत्व चयन गर्ने भनेको त कसले भन्दा जनताले हो। अनि जनताले चाहिँ नि अब पहिलेका बुढो पुस्ताहरूले चाहिँ नि गरेका कमी कमजोरीहरू सबै देखाउनु पर्यो। अब कतिपय अशिक्षित पिछडिएका जातिहरूकोमा चाहिँ त्यस्तो किसिमको कुरो छैन। भोज भातेर खाने, भोट हाल्ने त्यो परम्परा कायम भएको कारणले गर्दाखेरि चाहिँ एक दिन भोज खानुहुन्छ तर 5 वर्षसम्म चाहिँ विकासबाट वञ्चित भएर बस्नुपर्छ। हामीलाई दिनुहोस्, हामी चाहिँ नि विकास धमाधम गर्दछौँ भनेर उनीहरूलाई विश्वास लिन सक्नु पर्यो। त्यसो हुँदाखेरि नयाँ पुस्ताले नेतृत्व लिन सक्दछन्। अब राजनीतिमा कस्तो भन्दाखेरि चाहिँ पहिले भगवती हाई स्कुलमा पढ्दाखेरि मेरा समीपका मेरा साथीहरू जो थिए मित्रहरू, उनीहरूले चाहिँ अनेरा सबी हुनुपर्छ भने अब मैले त्यति बेला राम्ररी बुझेको पनि थिइनँ। ल तिमीहरू जे भन्छौ त्यही पछाडि लाग्ने भनेर चाहिँ लागियो। संयोगले विद्यार्थीहरूले चाहिँ युनियनको माग गरे अनि नभन्दै त्यही साल चाहिँ नि युनियनको चुनाव पनि भयो। युनियनको चुनाव हुँदाखेरि अखिलले चाहिँ अत्यधिक मतले चाहिँ नि जित्ने भयो। काउन्टिङ धमाधम भइराखेको थियो, एकदम अन्तिम अवस्थामा पुगिसकेपछि अब अत्याधिक मतले चाहिँ नि अनेरा सबीले जित्ने भनेपछि मण्डलहरूले आएर चाहिँ नि बुथै सबै चाहिँ कराकुरुक पारे, भोटरले त्यो भोटको चाहिँ ब्यालेट पेपरहरू पनि सबै च्यातचुट पारे। अनिखेर हाम्रा साथीहरूलाई कुटपिट गर्न थाले। मण्डलहरूको बिगबिगी थियो। अनि मण्डलहरूले चाहिँ झन्डै झन्डै एक हप्तासम्म स्कुल हामी गएनौँ। मण्डलहरूले चाहिँ एक हप्तासम्म नै चाहिँ त्यहाँ उग्र मचाए, जसको कारणले गर्दाखेरि अब प्रष्ट रूपमा चाहिँ मण्डल र अनेरा सबीको बिचमा सङ्घर्ष सुरु भयो।
यो स्कुल पढ्दा कुरा हो, स्कुलमै त्यतिखेर यो चुनाव हुन्थ्यो?
होइन, भएको थियो, त्यो भएको थियो।
ए, कति सालको कुरा हो यो?
यो करिब करिब 26-27 सालतिरको कुरा हो।
36? ए, 26 साल। ए ए ए।
अनि त्यो त्यत्तिकै डिसमिस बनाए मण्डलहरूले। त्यसपछि चाहिँ चुनाव खै मैले पढुन्जेलसम्म चाहिँ त्यहाँ हुन सकेन, किन भन्दा मण्डलहरूले चाहिँ आतङ्क मचाइहाल्दथे, उनीहरूसित चाहिँ हात हतियार पनि थिए। अब यतातिर अखिलहरूसित केही पनि थिएन, गोली मात्रै थियो। त्यसो हुँदाखेरि म पढुन्जेलसम्म त्यहाँ चुनाव भएन। अब त्यसपछि म राजविराज गएँ। राजविराजमा जाँदाखेरि अब त मैले पनि धेरै कुरा बुझिसकेको थिएँ। अब त्यहाँ म अखिल नै भनेर प्रश्न खुलेँ। खुलिसकेपछि अब त्यहाँ पनि हाम्रो पालैमा चाहिँ चुनाव भयो। चुनाव हुँदाखेरि हामी अखिलले चाहिँ नै अत्याधिक मतले जित्यौँ। अनि अखिलले नै राम्रै गरी चलाए। त्यहाँ पनि मण्डलहरूले आतङ्क मचाउन चाहिँ खोजे, तर तिनीहरूको केही सिप चलेन, उल्टै गोलाइ खाए मण्डलहरूले। अनिखेर अखिलले चाहिँ त्यहाँ जितेर अखिलको झन्डा फरफराएको थियो। अब त्यो चाहिँ 6 महिना मात्रै रह्यो त्यहाँ मेरो। त्यसपछि चाहिँ नि पढाइ नै त्यहाँबाट टुट्यो। टुटेपछि म पछि बनारस गएँ। बनारसबाट चाहिँ आइए पास गरिसकेपछि अब जब बिएमा यति एडमिसन गरेँ डिप्लोमा विराटनगर महेन्द्र मोरङ क्याम्पसमा। अनि त्यसपछि त्यहाँ पनि ठिक्क चुनाव भयो। अब त्यहाँ त म 4 वर्षै जति बसेँ, त्यो बिचमा चाहिँ चुनाव भयो। चुनाव हुँदाखेरि त्यहाँ चाहिँ अनेरा सेबियु र नेवी सङ्घका बिचमा सङ्घर्ष हुन्थ्यो। अनेरा सेबियुले नै अत्यधिक बहुमतले जित्यो। अब चाहिँ मेरो कस्तो भयो भन्दाखेरि चाहिँ मेरो दिमाग भनौँ न, मेरो चाहिँ विचार अब पुरै कम्युनिस्ट विचारधारामा लाग्यो, जसको फलस्वरूप म फिर्किएर पढाइ सकेपछि चाहिँ यहाँ आएपछि मैले मधेसमा मैले एक्लै यो के अरे कम्युनिस्टको सङ्गठन एक्लै 7 वार्डमा चाहिँ नि मैले गरेँ। त्यसमा साथ थियो खेमराज पोखरेलको, यो चाहिँ बहुदल आउने ताकातिरका कुराहरू हुन्। त्यति बेला मानिसहरू हामी वार्ड वार्डमा जाँदाखेरि डराउँदथे, कुराहरू सुन्नलाई पनि डराउँदथे। पछि जब खुल्ला भइसकेपछि अनि अलिअलि अलिअलि निस्किन थाले। नभन्दै अब आखिरीमा नेतृत्वमा आउने त तिनीहरू नै थिए, अनि तिनीहरू नै नेतृत्वमा आए। जो पहिले डराउँदथे कुरा सुन्नलाई पनि तिनीहरू नै नेतृत्वमा आए। अब तिनीहरूकै हाली मुहाली भयो, तिनीहरूकै हातमा विकास बजेट पनि भयो, जसको कारणले गर्दाखेरि तिनीहरूले चाहिँ विकास गर्न सकेनन्। मैले त गाविसमा त्यति बेलै गएर प्रस्ताव पनि राखेको थिएँ, अब हेर साथी हो, बहुदल आयो, बहुदल आएपछि जनताको सेवा गर्नुपर्दछ, विकास गर्नुपर्दछ। त्यस कारणले गर्दाखेरि यहाँ गाविसभित्र चाहिँ चियापान निषेध गरौँ, जोसुकै आओस् चियापान चाहिँ नि नखुवाउने नखाने, त्यो चाहिँ नि प्रण गरौँ भनेको मानेनन्। अब उल्टै चाहिँ नि घरका मानिसहरू समेत ल्याएर, घरका सदस्यहरू समेत ल्याएर चाहिँ नि खाने, दोकानमा खाने, दोकानको चाहिँ नि बजेट सबै तिर्ने चाहिँ नि गाविसको बजेटबाट त्यस्ता त्यस्ता कामहरू गरे, जसको कारणले गर्दाखेरि विकास चाहिँ हुन सकेन। अब दुई कार्यकाल हाम्रै चाहिँ नि रह्यो। मैले नै भनौँ न, मैले नै दुई कार्यकाल चाहिँ नि अब अलिक मेरो अग्रतामा चाहिँ चुनिए साथीहरू जिते, तर मलाई पछाडि लाज लाग्न थाल्यो। किनभनेदेखि सबैले मलाई ख्याउ ख्याउ गर्न थाले, तैँले चुनेका मान्छेहरूले खै विकास गरे, सबै चाहिँ भट्टीमै धाएर सके भन्न थाले। त्यसैले मलाई लाज लाग्यो। अनि मैले बाध्य भएर परिवर्तन गरेर माओवादीतिर लाग्नुपर्ने अवस्था सिर्जना पनि भयो साथीहरूको कारणले गर्दाखेरि। नभएदेखि अब पहिले चाहिँ नि अब यहाँ थुप्रै मानिसहरूलाई पाल्ने, भूमिगत अवस्था जस्तै चाहिँ नि अब चन्दा दिने, खाना दिने कामहरू चाहिँ नि धेरै भए। मैले त्यत्रो गरेँ सङ्गठनका लागि विस्तार, तर मलाई चाहिँ नि कसैले पनि हेरेनन्। म अहिले करिब करिब एक्लो जस्तै छु। म यति साह्रो बिरामी छु, म यति साह्रो बिरामी हुँदाखेरि कोही मलाई हेर्न शुद्ध आएका छैनन्। स्कुलमा त्यत्रो 40 वर्ष काम गरेँ, न स्कुलबाट आए। अब राजनीति क्षेत्रमा चाहिँ नि मैले स्थापना गरेको सङ्गठनमा विजयी भएका नेताहरू छन्, तिनीहरू पनि आएनन्। अनि मैले के भन्छु भन्दाखेरि मधेसालाई बैगुनी, बैगुनी मधेसा भनेर मेरो मनले चाहिँ नि भन्दछ। अब मैले मधेसाभरिमा पहिलो यो सहकारी संस्था मधेसा कृषक सहकारी संस्था चाहिँ मैले मेरो नेतृत्वमा गठन भयो। मैले त्यहाँ चाहिँ 7-8 वर्षसम्म निरन्तर रूपमा काम गरेँ, सिकाएँ, यस्तो यस्तो किसिमको चाहिँ हुनुपर्छ भने। पछि मबाट चाहिँ मैले छोडेपछि नेतृत्व गयो अरूका हातमा, अनिखेर बजेट फेरि त्यहाँ चाहिँ मास्ने, इनामिना गर्ने, घाटा लगाउने त्यस्ता कामहरू भए। अब अहिले चाहिँ अलिअलि सुध्रिएको छ भनेर चाहिँ सुन्दैछन्, सुनाउँदैछन्। पहिलो त्यो भयो। अब दोस्रो स्कुल सुधारका योजनाहरू अघि भनियो हैन, बोर्डिङ स्टाइलमा स्कुल लगियो, अनिखेर सक्षम हेडमास्टर नियुक्ति गरियो जस्ता कुराहरू अब गरेको छु। पहिले पहिले गरिब असहाय विद्यार्थीहरूलाई चाहिँ फिस तिर्दिने काम पनि चाहिँ गरिन्थ्यो। अब पछि शुल्क मिना भएपछि अब त्यो चाहिँ झन्झट घट्यो। त्यसपछि मैले गाउँका विद्यार्थीहरूलाई अब पढ्न आउँथे मेरो घरैमा, मैले एक पैसा नलिकन चाहिँ नि ट्युसन पनि पढाइदिएँ धेरै लामो समयसम्म। ती पढ्नेहरूलाई अहिले पनि थाहा छ। अब कोही जागिरे भएका छन्, कोही चाहिँ नि अब घर घरायसमै छन्। तर सेवा गरे पनि प्रतिफल चाहिँ मैले पाउन सकेको छैन। त्यस्तै छ मेरो राजनीतिक जीवन पनि, शैक्षिक जीवन पनि। होइन छन् त मन्त्री भएका मानिसहरू पनि मेरो घरमा कति बसेर चाहिँ नै
को को छन् तिनीहरू सम्झिनु न।
अब जस्तो चाहिँ नि अलिक लामो समयसम्म बस्ने भनेको अशोक राई होइन। अब त तिनीहरूका भूमिगत नाम हुन्थे, अब बिर्सी पनि सकियो, धेरै लामो समय भयो। यो मेरो घर पछाडिपट्टि कोठा छ, त्यहाँ चाहिँ नि बसेर रातभरि क्लास हुन्थ्यो भूमिगत अवस्थामा है, पौदल नआइकन। अनि को को नेताहरू आउँथे, अब तिनीहरूको चाहिँ नि छद्मवेशी नाम हुन्थ्यो, अनि उनीहरूको असली नाम चाहिँ भन्नु हुँदैन भन्थे, भन्दैनथे।
हजुर।
धेरै आउँथे त्यति बेला। मैले चिनेको चाहिँ अब अशोक राई चाहिँ एकदम प्रष्ट हो। अब अहिले जिल्ला स्तरमा त थुप्रै भएका होला, विद्यार्थी पनि होला, को को छन् थाहा पनि छैन।